नेपालको इतिहासमा प्रथम पटक भएको जनमत संग्रहले नेपालको राजनीतिमा अहम भूमिका खेलेको छ। कुनै पनि व्यवस्था जनमत बिना टिक्न सक्दैन। यसका साथै कतिपय देशहरूमा आफ्ना राष्ट्रिय मुद्दाहरूलाई जनता समक्ष लगिएका धेरै उदाहरणहरू छन्। धेरै लेखकहरूले यही जनप्रिय कदम राजा वीरेन्द्रले पनि सफलतापूर्वक सम्पन्न गरेका थिए भनी जनाएका छन्। वास्तवमा राष्ट्रिय मुद्दामा आधारित जनमत संग्रह किन गर्नु पर्यो? जनमत संग्रहको मूल मुद्दा के थियो? सो जनमत संग्रहमा कसको विजय भयो भन्ने बारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यो कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक मनिष पोखरेलज्यूले अनुरोध गरी पठाउनु भएको छ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन समयमा विश्वभरि नै विभिन्न राजनीतिक घटनाहरूको श्रृङ्खला नै चलिरहेको थियो। यही कडीलाई जोड्दै विक्रम सम्वत 2034 साल चैत्र 5 गते पाकिस्तानका निर्वाचित प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई पाकिस्तान स्थित लाहोरको उच्च अदालतले मृत्युदण्डको फैसला सुनायो। वास्तवमा भुट्टोलाई उनका प्रतिद्वन्द्वी अहमद रजा कसुरीको हत्या गर्ने मुख्य षड्यन्त्रकार मध्ये एक भएको भनी आरोप लगाइएको थियो। यही आरोपमा जुल्फिकर अली भुट्टोलाई सत्ताच्युत गरी तत्कालीन सैनिक जनरल जियाउल हकले पाकिस्तानको शासन सत्ता आफ्नो हातमा लिएका थिए। सो अभियोगमा भुट्टो लगायत उनका 5 जना सुरक्षा अधिकारीहरूलाई पनि दोषी बनाइएको थियो। भुट्टोको ज्यान बचाउन अन्तर्राष्ट्रिय जगतबाट ठूलो प्रयासको थालनी भयो, तर पाकिस्तान सरकारले यस विषयमा पुनर्विचार नगर्ने अडान लिएपछि विक्रम सम्वत 2035 साल चैत्र 22 गतेका दिन 51 वर्षीय भूतपूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई रावलपिण्डीको जेलमा मृत्युदण्ड दियो। यसपछि पुरै विश्वमा पाकिस्तान विरुद्ध विभिन्न विरोधका कार्यक्रमहरू भए। यसै अन्तर्गत नेपालमा पनि विद्यार्थीहरूले जुल्फिकर अली भुट्टोको मृत्युदण्डको विरोधमा जुलुससहित तत्कालीन सैनिक शासक जियाउल हकको विरुद्ध नारा लगाउँदै पानी पोखरी स्थित पाकिस्तानी दूतावासमा विरोध पत्र दिन अगाडि बढे। तर सो जुलुसलाई प्रहरीहरूद्वारा अवरुद्ध गरियो। अवरुद्धको क्रममा नै विद्यार्थी र प्रहरीहरूबीच झडप सुरु हुन गयो। सो झडपले एकैचोटि भिडन्तको रूप लियो। यसपछि प्रहरीद्वारा लाठीचार्ज सुरु भयो। विद्यार्थीहरूले पनि ढुङ्गा, मुढा तथा बोतलहरूद्वारा प्रतिकार गर्न थाले। यस भिडन्तमा कैयन विद्यार्थीहरू घाइते भए। यसपछि सो विरोध जुलुस सरकार विरोधी कार्यक्रममा परिणत हुन गयो। प्रहरी दमनको विरोध गर्दै आम विद्यार्थीहरू एकजुट हुन थाले। विभिन्न क्याम्पसका विद्यार्थीहरूले कक्षा तथा परीक्षाहरू बहिष्कार गरिएको घोषणा गरे। यसबाट आत्तिएको त्रिभुवन विश्वविद्यालयले विद्यार्थीहरूको काम कारवाहीप्रति खेद प्रकट गर्दै विश्वविद्यालयको शैक्षिक कार्यक्रममा सरिक हुन आह्वान गर्यो। तर यसको ठिक विपरीत विभिन्न 18 सूत्रीय मागहरू लिएर विद्यार्थीहरू आन्दोलनमा होमिए। यसपछि सरकारले सो विरोध कार्यक्रमहरूमाथि हस्तक्षेप गर्ने नीति अपनायो। यही समयताका सरकार समर्थक विद्यार्थीहरूको राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल एकाएक दृश्यमा देखिन थाल्यो। यस प्रकार तत्कालीन पञ्चायती सरकारले यिनै विद्यार्थीहरूलाई अघि सारेर विरोधमा उत्रिएका विद्यार्थीहरूलाई दबाउने रणनीति तय गर्यो। विद्यार्थीहरूको विरोध कार्यक्रमहरू बिस्तारै देशभरि फैलियो। राजधानीका विभिन्न क्याम्पसहरूमा पनि विद्यार्थीहरूबीच आपसी भिडन्तका घटनाहरू बढ्न थालेपछि त्रिभुवन विश्वविद्यालयले विक्रम सम्वत 2036 साल वैशाख 2 गतेदेखि 7 गतेसम्म उपत्यका भित्रका क्याम्पसहरू बन्द गर्ने निर्णय गर्यो। तर पनि विद्यार्थीहरूको विरोधका कार्यक्रमहरू रोकिएन। वैशाख 6 गते विभिन्न क्याम्पसका शिक्षकहरूले हडताललाई बन्द गरी आफ्नो अध्ययनलाई पुनः प्रारम्भ गर्न आह्वान गरे, तर यी आह्वानहरूले खासै प्रभाव पार्न सकेन। यसपछि पुरै देशभरिका विद्यार्थीहरूले थप स्थानीय मागहरू सहित आफ्नो आन्दोलनलाई अझ तीव्र बनाउँदै लगे। देशभरि फैलिएको विद्यार्थीहरूको आन्दोलनलाई कृषक, मजदुर तथा व्यापारीहरूले पनि नैतिक समर्थन जनाए। यसपछि यो आन्दोलनप्रति राजनैतिक दलहरू पनि आकर्षित हुन पुगे। बिस्तारै यसले राष्ट्रिय आन्दोलनको रूप लिन गयो। आन्दोलनको क्रममा देशको विभिन्न क्षेत्रहरूमा गम्भीर घटनाहरू घट्न गए। वैशाख 7 गतेदेखि खुलेका विभिन्न क्याम्पसहरू भिडन्तका अखडाहरू बन्न थाले। विभिन्न स्थानहरूमा भएको भिडन्तमा केही विद्यार्थीहरू तथा प्रहरीहरूको पनि ज्यान गएको समाचार सुनिन थाल्यो। यसरी विद्यार्थीहरूको आन्दोलन अनियन्त्रित हुँदै गएपछि त्रिभुवन विश्वविद्यालयले वैशाख 11 गतेदेखि सम्पूर्ण क्याम्पसहरू अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरी सूचना प्रकाशित गर्यो। क्याम्पसहरू बन्द भएपछि सो आन्दोलन स्कुलको प्राङ्गणसम्म पुग्न गयो। आन्दोलनकर्ताहरूले स्कुलका विद्यार्थीहरूलाई पनि आन्दोलनमा सहभागी हुन आह्वान गरे। काठमाडौँ लगायत हेटौडा, विराटनगर, धरान, वीरगञ्ज, पोखरा, कलैया, भरतपुर लगायत अन्य स्थानहरूमा पनि हिंस्रक घटनाहरू घट्न गए। यसरी देशभरि नै अस्थिरताको वातावरण सृजना भयो। विद्यार्थीहरूको आन्दोलनले उग्र रूप लिएपछि तत्कालीन शिक्षा मन्त्री पशुपति शमशेर जबराले आफू मन्त्री रहिरहनु नैतिक दृष्टिले वाञ्छनीय नभएको भन्ने कारण देखाएर विक्रम सम्वत 2036 साल वैशाख 19 गतेका दिन प्रधानमन्त्री मार्फत राजा समक्ष राजीनामा दिए। उनको राजीनामा स्वीकृत गरी राजा वीरेन्द्रले शिक्षा मन्त्रालयको कार्यभार राज्य मन्त्री जगदीश झालाई सुम्पिए। यसै दिन राजा वीरेन्द्रद्वारा यस घटनाको बारे अध्ययन गर्न एक शाही जाँच आयोगको गठन गरियो। धनेन्द्र बहादुर सिंहको अध्यक्षतामा गठन भएको 5 सदस्यीय आयोगसँग वैशाख 30 गतेका दिन केन्द्रीय विद्यार्थी संघर्ष समितिका बीच वार्ता प्रारम्भ भयो। विशेष अधिकार सम्पन्न शाही जाँच आयोग र विद्यार्थीहरू बीच भएको वार्ता विक्रम सम्वत 2036 साल जेठ 7 गतेका दिन सम्पन्न भयो। राष्ट्रिय स्तरमा स्वतन्त्र विद्यार्थी युनियन खोल्न पाउने, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको खारेजी, बन्दी बनाइएका विद्यार्थीहरूको रिहाई आदि विभिन्न मागहरू पूरा गर्ने घोषणा गरियो। यसपछि केन्द्रीय संघर्ष समितिले पनि एक वक्तव्य मार्फत हडताल समाप्त गरी पठन पाठनमा संलग्न हुन विद्यार्थीहरूलाई अपील गर्यो। यसको अर्को दिन अर्थात् जेठ 8 गते नै गृह पञ्चायत मन्त्रालयले विद्यार्थी हडतालको सिलसिलामा पक्राउ परेका र अन्य अपराधमा संलग्न नभएका व्यक्तिहरूलाई रिहाई र राष्ट्रवादी विद्यार्थी मण्डलको खारेजी जस्ता बुँदाहरू कार्यान्वयन गर्न सबै अञ्चलाधीशहरूलाई सूचित गर्यो। यस प्रकार विद्यार्थी र तत्कालीन सरकार बीच भएको सम्झौता अनुसार नै विद्यार्थीहरूले आन्दोलन स्थगित गरे। यो सम्झौताले देशमा पुनः शान्ति कायम हुने बारे आम जनता तथा सरकारको विश्वास थियो, तर स्थितिले अर्कै मोड लियो। आन्दोलन झन अराजक बन्न गयो। केन्द्रीय संघर्ष समितिको नेतृत्वकर्ताहरूको निर्देशन विपरीत राजधानी काठमाडौँ लगायत देशको विभिन्न स्थानहरूमा आन्दोलन झन हिंस्रक बन्दै गयो। केन्द्रीय संघर्ष समितिका सदस्यहरू बलबहादुर केसी र शरण विक्रम मल्ललाई कालो मोसो दलेर जुत्ताको माला लगाई नगर परिक्रमा गर्यो। उनीहरूलाई विद्रोही विद्यार्थीहरूले सरकार समक्ष घोडा टेक्दै बिकिएको आरोप लगाए। त्यसपछि न्युरोड स्थित साई नेपाल वायु सेवा निगमको कार्यालय र गोर्खा पत्र संस्थानको कार्यालय तोडफोड गर्नुको साथै बस, मिनी बस, कार र टेम्पूमा आगो लगाउने कार्य सुरु भयो। हिंस्रक भिडलाई तितर बितर गर्न प्रहरीद्वारा चलाइएको गोली लागि 5 जना आन्दोलनकारीहरू सख्त घाइते भए। त्यस्तै 30 जना प्रहरीहरूलाई पनि सामान्य चोटपटक लाग्यो भने अन्य 10 जना प्रहरीहरू पनि सख्त घाइते भएका थिए। यसरी कैयन घण्टासम्म तोडफोड र आगलागीका कारण सोही राति सैनिकहरूले स्थितिलाई आफ्नो नियन्त्रणमा लिन बाध्य भए। अर्को दिन अर्थात् जेठ 9 गते काठमाडौँ जिल्ला कार्यालयले काठमाडौँ जिल्लाभित्र आमसभा, सभा, जुलुस तथा प्रदर्शन गर्न मनाही गरिएको सूचना प्रकाशित गरियो। यसका साथै आगो लगाउने तथा लुटपिट गर्ने जस्ता काममा संलग्न हुने आतंककारीहरूलाई तत्काल गोली हान्ने आदेश प्रहरीहरूलाई दिइयो। यस प्रकार देशमा भइरहेको आन्दोलनमा विद्यार्थीहरू दुई समूहमा विभाजित भए भने राजनीतिक नेताहरूले पनि आफ्नो पार्टीको सन्देशलाई सही प्रकारले सम्प्रेषण गर्न सकेनन्। नेताहरू बीच नै समान विचारहरू प्रवाह हुन सकेन। यसले जन अन्यलता सृजना गर्यो। विशेष गरी अनेरा सोभियुका विद्यार्थीहरूले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरे। देशमा अस्थिर राजनीति र अन्यलताका बीच हिंसात्मक गतिविधिहरू बढ्न थालेपछि विक्रम सम्वत 2036 साल जेठ 10 गते बिहान राजा वीरेन्द्र वीरविक्रम शाहदेवबाट जनमत संग्रहको घोषणा गरियो। यसपछि नै आन्दोलनका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरियो। यस प्रकार पाकिस्तानको प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई दिइएको मृत्युदण्डको कारण सुरु भएको विरोध अन्ततः एक हिंसात्मक आन्दोलनमा परिणत हुन गएको थियो। यसरी आन्दोलन नियन्त्रण भन्दा बाहिर गई अर्कै परिस्थिति सृजना हुन सक्ने अभिप्रायले राजाद्वारा जनमत संग्रहको घोषणा गरियो। राजाको सो शाही घोषणाप्रति विभिन्न नेताहरूले भिन्न भिन्न प्रतिक्रियाहरू व्यक्त गरे तापनि धेरैजसो नेताहरूले राजाको त्यो कदमलाई स्वागत नै गरे। कांग्रेसका वरिष्ठ नेताहरू बीपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईले पनि राजाद्वारा गरिएको घोषणा एक महान ऐतिहासिक कदम भन्दै उनीहरूले सहर्ष स्वागत गरे। त्यस्तै टंक प्रसाद आचार्य, दिल्ली रमन रेग्मी, केशरजङ रायमाझी, ऋषिकेश शाह, नगेन्द्र प्रसाद रिजाल, सूर्य प्रसाद उपाध्याय लगायत विभिन्न वर्गका व्यक्तित्वहरूले पनि सो घोषणालाई स्वागत गरे। कम्युनिस्ट पार्टीका नेता मनमोहन अधिकारीले राष्ट्रिय जनमत संग्रहबाट नेपाली जनता स्वयंले कस्तो व्यवस्था चाहन्छन् भन्ने रोज्न पाउने अवसर पाएको बताए। पञ्चायत व्यवस्थाका केही राजनीतिक कार्यकर्ताहरूले पनि सो शाही कदमलाई स्वागत गर्दै मौसुफ सरकार जनभावनामा आधारित राजनीतिक व्यवस्थाप्रति सधैँ कटिबद्ध होई बक्सेको कुरा पुष्टि भएको जनाए। यस लगत्तै तत्कालीन कीर्तिनिधि विष्टले आफ्नो पदबाट राजीनामा दिए। तर राष्ट्रिय पञ्चायतको बैठक छिट्टै बस्ने भएकोले राजा वीरेन्द्रबाट प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई अर्को व्यवस्था नभएसम्म साबिक बमोजिम कामकाज चलाइराख्न आदेश भयो। यसपछि विक्रम सम्वत 2036 साल जेठ 16 गते बुधबारको दिन 1 बजे काठमाडौँ स्थित सिंहदरबार ग्यालेरी बैठकमा बसेको सभाले सूर्यबहादुर थापालाई प्रधानमन्त्रीको सिफारिस गरेको आधारमा राजा वीरेन्द्रबाट उनलाई नयाँ मन्त्रीमण्डलको प्रधानमन्त्रीको पदमा नियुक्त गरे। यसै दिन राजा वीरेन्द्रले भूतपूर्व प्रधान न्यायाधीश भगवती प्रसाद सिंहको अध्यक्षतामा एक 15 सदस्यीय राष्ट्रिय चुनाव आयोगको गठन गरे। सो आयोगको गठनसँगै सभा जुलुस गर्न पाउने, बहुदल वा निर्दलको पक्षमा टीका टिप्पणी गर्न पाउने जस्ता अभिव्यक्तिको स्वतन्त्रता राजाबाट प्रदान गरियो। यसपछि गठन भएको सो आयोगलाई धेरैजसो नेताहरूले समर्थन गर्दै सही दिशामा चालिएको सही कदम रहेको बताए। जनमत संग्रहमा 21 वर्ष उमेर पुगेका आम नेपाली पुरुष तथा महिलाहरूलाई मतदान गर्न दिइने व्यवस्था मिलाइयो। चुनावको लागि चिन्ह नभएर रङको प्रयोग गरियो। सांकेतिक रङको रूपमा निर्दल व्यवस्थाको लागि पहेँलो रङ र बहुदल व्यवस्थाको लागि निलो रङ राखिएको थियो। विक्रम सम्वत 2037 साल वैशाख 17 गते राजाको सन्देशसँगै पुरै अधिराज्यभरि सभा, जुलुस र सांकेतिक रूपमा प्रचार तथा प्रसारमा रोक लगाइयो। यसपछि विक्रम सम्वत 2037 साल वैशाख 20 गते बिहान 9:15 बजेदेखि बेलुका 6 बजेसम्म नेपाल अधिराज्यभरका 5913 मतदान केन्द्र र 4005 उपकेन्द्रहरूमा मतदान सुरु भयो। मतदानको क्रममा केही स्थानहरूमा झडप भएपछि सो क्षेत्रहरूमा सो दिन मतदानको कार्य स्थगित गर्दै त्यसको केही दिनपछि नै मतदानको कार्य सुरु भयो। यसरी कुल 71,92,451 मतदाता संख्या भएकोमा 66.92% मात्र मत खसेको थियो।
जसमध्ये 7.73 मत बदर हुन गयो भने 92.27 मत सदर भयो। सदर मतहरू मध्ये निर्दलीय व्यवस्थाको पक्षमा 24,33,452 मत अर्थात् 54.79% र बहुदलीय व्यवस्थाको पक्षमा 20,07,965 मत अर्थात् 45.21% मत खसेको थियो। यसपछि विक्रम सम्वत 2037 साल जेठ 1 गतेका दिन राष्ट्रिय चुनाव आयोगले बहुमतको आधारमा निर्दलीय व्यवस्था विजयी भएको घोषणा गर्यो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त नमस्कार।